म आनन्द अखण्ड बोधरूप समुद्रका उठेका तरङ्गहरू के कारणले उठेका? मायारूपी वायु। मारुतको अर्थ के हो? वायु, हावा। मायाको हावा लाग्दा मेरो समुद्रमा जो तरङ्ग उठ्यो त्यही नै संसार रहेछ। तरङ्ग उठ्छ, बस्छ, तरङ्ग उतार चढाव भइरहन्छ। बस मैले त्यो तरङ्ग उठेको देख्न पर्यो। तरङ्गलाई वास्तविक मान्दा जीवनमा हेय, उपादेय आदि धर्महरू प्रवेश हुन्छन्। पुण्य पाप, प्राप्ति अप्राप्ति, लाभ हानि आदि व्यवहार केमा हुन्छ? तरङ्गमा हुन्छ। हो, त्यहाँ हुने हो। उन्माद इत्यादि सुख दुःख, लोभ डर त्रास भयहरू के हुन्? तरङ्ग हुन्। देखेर तरङ्ग पो रहेछ भनेर थाहा पाउँदा त म त के रहेछु? अनन्त सुखको भण्डार, म त समुद्र पो रहेछु भन्ने बोध भयो अरे। अब के के सकिए है बोध भइसकेपछि? स्थूलादि भावा मयि कल्पिता भ्रमाद आरोपितानो स्फुरणेन लोकैः काले यथा कल्पकवत्सराय नर्त्वादयो निष्कल निर्विकल्पे। म माथि विभिन्न कल्पना गरे, जस्तै काले यथा कल्पक वत्सराय नत्वादयो निष्कल निर्विकल्पे। जस्तो प्रकारले तर्क सङ्ग्रहमा पनि पढ्यौँ नि, काल एक छ तर व्यवहारमा भेद छ। हो, काल एउटै छ तर त्यसलाई वर्ष भने। अतीतादि व्यवहार हेतु काल स एकः एक एव विभु। तर व्यवहारमा के गरियो? भूत भन्यो, वर्तमान भन्यो, भविष्य भन्यो। त्यस्तै वर्ष भन्यो, संवत्सर भन्यो, उत्तरायण दक्षिणायन इत्यादि व्यवहारमा काल एकै छ। व्यवहार के छ? व्यवहार मिथ्यामा गरिँदैछ, ऋतु आदि व्यवहार गरिँदैछ, विकल्प गरिएको। त्यस्तै ममा पनि, ममा अहिले ममा भन्दा अखण्ड बोधरूप शान्तिरूप ममा पनि स्थूलादि भाव छैन। स्थूलादि भाव भनेको स्थूल सूक्ष्म। अझै व्यवहारिक गराउँदा हिजो पञ्चम स्कन्धमा रहुगणले प्रश्न सोधेनन्, मोटो पातलो दुब्लो बलियो इत्यादि धर्महरू राजन देहको हो, त्यो मेरो होइन भने नि जडभरतले। हो, त्यो धर्म मेरो होइन। तिमीले जुन देहलाई देखेर गाली गर्यौ, जो मलाई हप्कायौ, त्यो मलाई हप्काएकै छैनौ वास्तवमा। तिमी भ्रमवश आफै कल्पना गरेर कहिले रिसाउँदैछौ, कहिले तिमी तात्तिँदैछौ, त्यो तिम्रा केवल प्रमाद मात्र हुन् र पण्डित जस्तो केही एक दुईवटा शब्द तिमीले सुनेर ठुला कुरा पनि गरेका छौ, त्यो केवल अविद्याको कारणले हो भनेर त्यहाँ उत्तर दिएको कथा ठ्याक्कै यहाँ आएर मिलो। त्यस्तै प्रकारले स्फुरण मात्रद्वारा आरोपित भएको तरङ्ग जस्तो नि, समुद्रको तरङ्ग जस्तो अहङ्कार त केवल आरोपित सत्ता हो, तर आरोपित सत्तालाई यति गहिराईमा यति सही साँच्चीकै रूपमा लिइयो कि त्यहाँबाट बाहिरै निक्लिन सकेन जीव। त्यस्तो अवस्था हो संसारको अवस्था, त्यस्तो अवस्था हो। स्फुरणम नाम यसो यसो हुनु नि, थोरै भाषित हुनु, थोरै प्रकट हुनु, पैदा हुनु, च्याउ पलाए जस्तो क्या, त्यहाँबाट स्फुरित भयो हो। स्फोट पृथक अस्ति। स्फुरण हुनु कुनै निस्किनु, प्रकट हुनु। जस्तो मेरो दिमागमा एउटा गजल स्फुरण भयो भने गर्दैछ, फुर्रो एउटा निस्कियो हो, त्यो फुरो फेरि छैन, त्यसमा के भनौ भनेकोले कसलाई के के प्रभाव पनि परिसक्यो, तर भन्नेलाई अघि थाहै छैन के भन्ने भन्ने। मान्छेले पोहोर यसो भनौँ भनेर बोकिरहेको हुन्छ, त्यस्ता 1 करोडवटा स्फुरण भइरहेका हुन्छन्, अनेक तरङ्ग प्रवाहित भइरहेका हुन्छन्, कुन तरङ्गलाई कसले लिन्छ,
भन्ने भनेको छु, अब गइरहेको।
अर्को रोको रोइ रोको रोइ हुन्छ। हो, स्फुरण मात्र हो भनेको नि। र स्फुरणमा पो हामी गम्भीर भएको हो कि साथी हो? हो, स्फुरणमा हामी रोइलो गरिरहेको छौँ कि विचार गरेर हटाइदिँदा त म त के हुँ, अखण्ड समुद्र हुँदै हुने र सबैमा ममा कल्पितहरू हुने भनेर साधकहरूलाई सन्देश पनि दिए बोधयुक्त साधकले। स्फुरणहरूमा हामी नअल्मल्यौँ, यी सबै के हुन्? आरोपित हुन्। स्थूलादि भावा मयि कल्पिता भ्रमा, स्थूल सूक्ष्मादि भावहरू ममा कल्पना गरिएका भ्रम हुन्। भ्रम जहिले के हुन्छ? काल्पनिक नै हुन्छ। भ्रमात् संसारवान इव, भ्रम वस्तुतः हुँदैन, तर त्यसले असर केही गर्छ। हो, डोरीको सर्पले पनि त भय उत्पन्न त गर्छ नि, गर्दैन? ठुटोको भूतले पनि भय उत्पन्न गर्छ, तर वास्तवमा त ठुटो हो। त्यस्तै संसारमा अनुभव गरिएका सुख दुःखहरू सबै ममा आरोप गरिएका सत्ता हुन्। यसो स्फुरित भएको मात्रै हो, गजल फुरे जस्तो हो। खासमा म के हुँ? बोधरूप हुँ भनेको। आरोपितं नाश्रयदूषकं भवेत् कदापि मूढैर्मतिदोषदूषितैः नार्द्रीकरोत्युषरभूमिभागं मरीचिका वारि महाप्रवाहः। हो, मृग मरीचिकाको बाढीले त भूमिलाई भिजाउँदैन। मूढैः मतिदोष दूषितैः कदापि आरोपितं न आश्रय दूषकं भवेत्। हेर, तिमीलाई मूर्खहरूले जबरजस्ती विभिन्न आरोप गर्छन्। जसको मति दूषित छ उसले अनेक दोष देख्छ, अनेक कल्पना गर्छ र यस्तो हुन सक्छ उस्तो हुन सक्छ भनिरहन्छ बिचरा नि। र तिमीलाई पनि उसले उसको दोषभित्र संशय भयभित्र प्रवाह गरिरहन खोज्छ, तर तिमी त्यसमा प्रवाहित हुनु हुँदैन। मूर्ख तिमीलाई जहिल्यै प्रभावित गर्ने चेष्टामा नै रहन्छ है। तिमीलाई सचेत गराइयो साधकहरूलाई। हेर कस्तो हो त्यो भने, तिमी पर्छौ भने त तिम्रो कुरो हो नि त। त्यो युद्धमा नि महाभारत हुँदो तीर आउँछ अनि तीर आएर यहाँदेखि यता आउँदैन क्या, भगवान्सँग युद्ध गर्दाखेरि यहीँ अड्किन्छ अनि खस्छ उसको चाहिँ। हो, ए कस्तो राम्रो दृष्टान्त छ हेर त। कसैले तिमीलाई उक्सायो, भड्कायो, उ गर्यो, उसले गर्दैछ है तिमीलाई, त्यो यहाँसम्म मात्रै आइपुगोस्। तिम्रो बोध यस्तो हुनु पर्यो कि त्यो त्यहाँबाट यता आफ्नो एरिया हुन्छ, 2 फिटको एरिया, आफ्नो एरियाभित्र त्यो पर्सनल एरियाभित्र प्रवेश गर्न नसकोस्। त्यो शक्ति तिमीमा छ भने सबै अस्त्रहरू खस्दछन्, निष्फल हुन्छन्। मूर्खहरू प्रयत्नशील छन् तिमीलाई केही न केही भन्न, अनेक कल्पना अनुमान गर्ने, यस्तो भयो उस्तो भयो भन्ने गर्न सक्छ मूर्खले, फुस्लाउन सक्छ, तर ती कल्पनाहरू हुन्, त्यसलाई तिमी परै राख। अनि किन यसले केही गर्न सक्दैन भने हेर, जस्तो प्रकारले मरीचिकावारी महाप्रवाह, मरीचिकाको मृगजलको ऊ पर बाटामा देखिएको पानीको ठुलो बाढी आयो भने पनि त्यसको आश्रय भुइँलाई त्यसले भिजाउन सक्दैन।
एकदमै
के भने नाद्री करोति ऊषर भूमि भागम, हो, मृग मरीचिकाको बाढीले पनि त्यो भरि भुइँलाई भिजाउन सक्दैन। हो त्यस्तै हो, तिमीलाई बाढीहरू आएको हो, तर तिमी सच्चा भूमि हौ भनेदेखि तिमी कसरी भिज्छौ?
हो, तर तिमी किन भिज्यौ? विचार गर। हो, र म अखण्ड बोधरूप भइसकेपछि मलाई कसैको कुनै कुरोले पनि अब भिजाएन, उतार चढाव पारेन, म तटस्थ भएँ, मलाई अब कसैलाई केही भन्नु छैन, अब म निष्प्रभावी भएँ भने उदाहरण दिएँ नि। फोटोको पानीले नुहाएर हुन्छ त? भोक लाग्दाखेरि खाजा मेसेज गरिदियो, एक थाल भात कसैले
त्यसलाई भोटो जस्तो भइहाल्छ।
खाऊ खाजा। कसैको घरमा गएको एक एकवटा थालको फोटो ट्याक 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 बाँडिदिए, खाउँला भनेर, भोक त मेटिएन। त्यस्तै हो, सबै मान्छे उच्किरहेका छन्, दुःखमा छन्, त्यसकै छल्काहरू, तरङ्गका छिटाहरू यताउति उफ्रिरहेका हुन्,
त्यस्तो भएको भए के हुन्छ होला?
छिटाहरू उफ्रिरहेका हुन्, केही पनि भएको होइन। बुझ, तर छिटामै पर्यौ छोयौ भने गोविन्द भेडाको दृष्टान्त दिएको छ नि, वितकमा आउँछ नि, छोयौ भने त्यस्तै हुन्छ है। सावधान आउन सक्छ। भूतले जङ्गलमा कमल बाँड्छ, बोलाउँछ, लोभ्याउँछ, तर किन्नु हुँदैन, छुनु हुँदैन भनेको थियो कि थिएन? छोयौ भने चाहिँ भूत हुन्छौ। तिमी निर्विकार हो, अक्रिय हो, तर तिमीले तरङ्गलाई छोयौ, दूषित वस्तुलाई छोयौ भने तिमी पनि के भयौ? दूषितै भइगयौ है। छोयौ भने त्यसको आरोप तिमीलाई लाग्यो। सावधान, छोलाउ। कुरो बुझ्यौ? सचेत हुनु पर्यो। उसले एकदम प्रलोभन दिन्छ नि तिमीलाई, लाउ लाउ म छु भन्छ, भन्छ, उच्काउँछ, जिम्मै लिए जस्तो पनि गर्छ, तर छोयौ भने तिमी सकिहाल्छौ। कुरो बुझ्यौ? त्यो गोविन्द भेडाको दृष्टान्त पनि यहाँ सबै एकअर्कामा रिलेटेड हुन्छन् क्या, बोधका कुराहरू। भनेको तटस्थ रहनु भनेको हो नि त। त्यहाँ साधकलाई असङ्ग रहनु है, तटस्थ रहनु है। झुकेपछि मार्कण्डेय स्वाटन नदीमा पसेको ऊ मैला भए भन्ने आउँछ कि आउँदैन? छोलाउ है, छोए नि त हो। मृगमरीचिका, यसकै कैयौँ कथा छन् पुराणमा भ्रमका। एउटा यो भ्रमलाई सिद्ध गर्न कति हो कति कथा छन्। भागवतको कथामा पुरञ्जन उपाख्यान यही हो, हो, सिङ्गो पुरञ्जन उपाख्यान यही हो, मार्कण्डेय उपाख्यान यही हो, गोविन्द भेडा यही हो। सबैभन्दा ठुलो दोष कहाँ छ? भ्रमलाई। तीर आएर तिमीलाई छोयो भने तिमी लड्छौ, तीर आउँछ तर तिमीलाई लाग्नु भएन, बुझ्यौ? आउँछ तर लाग्नु भएन, त्यो ती खसोस्। एक दुईचोटि हान्दा नलागेपछि त्यो हान्ने गल्छ र हान्न छोड्छ अब, र लागिरह्यो भने उसले हानिरहन्छ। सावधान। एक खेप छोयौ भनेदेखि उसले फेरि 10 खेप छुन्छ, एक खेप लाग्यो भनेदेखि उसले 10वटा अरू तिर हान्छ। सावधान। कुरो बुझ्यौ नि? अप्रभावी असङ्ग हुनुपर्छ। यो त कस्तो रहेछ अरे, मृग मरीचिकाको बाढी आउँदा भुइँ भिज्छ, तर तिमी भिज्यो बाढी आयो भनेर रसिद छापीवरी बाढी पीडित भएर पैसा उठाउन हिँडिसक्यौ, यता भुइँ भिजेकै छैन। तिमीले नगरपालिकालाई एउटा पत्र पनि दिइसक्यौ कि म बर्बाद भएँ, हिजोको मृग मरीचिकाको बाढीले मेरो घर बगाएर भन्दै तिमी रुन थालिसक्यौ। के हो यो? भरे नगरपालिकाको टोली आएर हेरेको न पानी छ न के छ, हाँसेनन् मान्छे। त्यस्तो हावा भइरहेछ है जिन्दगीमा जीव। यो हाम्रै कथा हो नि, अरूको होइन। हाम्रै घटना प्रति घटना यस्तै छन्, ध्यान देऊ। मुद्दा हालिसक्यो भरे भरे यता न पानी छ न के छ। सरजमिनमा आउँदा त तिमीले कागज बनाएर उठाउन थाल्यौ। आकाशवल्ले पविदूरगोहम् आदित्यवद्भास्य विलक्षणोऽहम्। आहार्यवन्नित्यविनश्चलोऽहम्। अम्भोधिवत् पारविवर्जितोऽहम्। के हुँ त म खासमा? म भ्रम हुँ, म कल्पित हुँ, म समुद्रको छिटा हुँ, म तरङ्ग हुँ? होइन, म त के हुँ? आकाशवल लेप विदूरगोहम। आकाश समान म निर्लेप हुँ। आकाशमा कुनै रङ लगाउँदा लाग्दैन। भित्तो लेप हो, आकाश निर्लेप हो। भित्तोमा रङ लगायो त भित्तोमा लागिहाल्छ। कसैले आकाशमा म पेन्टिङ गर्नु पर्यो भनेर छतमा उभिएर उँभो एकदम गरेको गरे गरो। आकाशलाई होली खेल्नु पर्यो भनेर धुलो हानो हो, पिचकेरी हान्यो, गोली हान्यो, बम हान्यो, त्यसले आकाशलाई केही फरक पर्छ? आकाश टुक्र्याउनु पर्यो भनेर कसैले लामो तरवारले यसरी हान्यो। म आकाश जस्तो वास्तवमा के हुँ? म निर्लेप हुँ। म निर्लेप बन्नुपर्छ। आदित्यवद्भास्य विलक्षणोऽहम्। सूर्य समान म के हुँ? भाष्य विलक्षणोऽहम्। म के हुँ? प्रकाश्य हुँ, अप्रकाश्य हुँ। हो, अब आदित्यलाई कसैले प्रकाश गर्नुपर्छ? स्वयं प्रकाश छ नि त जो। हो, म के हुँ? स्वयं प्रकाश हुँ। सूर्य देखिएन आज भनेर कसैले लाइट बालो भने कहाँ गएछ सूर्य भनेर लाइट बालोस् कि बत्ती बालोस् कि गरोस् कि कुनै पनि अन्य प्रकाशले सूर्य देखिँदैन। सूर्य स्वयंको प्रकाशले गोचर हुन्छ। म आदित्यवत। अप्रकाश्यको अर्थ अन्य वस्तुद्वारा प्रकाशित नहुने, स्वयं प्रकाश भन्ने अर्थ हो। त्यो मेरो वास्तव स्वरूप हो। अब म के हुँ? आहार्यवन्नित्य विनश्चलोऽहम्। आहार्यम पर्वतवत, म पर्वत समान निश्चल, नित्य हुँ, निश्चल हुँ। हो, त्यसै गरेर अम्बोधिवत, अम्बोधि समुद्र जस्तै म अम्बोधिवत पार विवर्जितोऽहम्। म अपार हुँ, समुद्र समान पारी पुग्न नसकिने, तर्न नसकिने म अपार हुँ। विवर्जित रहित। के रहेछु त खासमा भन्दा त्यो आत्मा चाहिँ अपार हो, अद्वितीय हो, निर्लेप हो, नित्य हो, निश्चल हो भनेको हो। र यी प्रतीकहरूद्वारा सम्झाउन, हे भाइ, हे साधक, पहाडलाई हेर, पहाड जस्तो बन भन्छ नि साहित्य हुँदो पनि हो। आकाशलाई हेर, आकाश जस्तो निर्लेप बन, आकाशबाट शिक्षा लिऊ हो, लेप रहित, प्रभाव रहित। लेप लाग्नु भनेको यसो छुँदा धुलो लाग्यो हातमा, हो कि होइन? रङहरू लाग्छ कि लाग्दैन, मबिलहरू टाँसिन्छ, त्यो लेप भइगयो। गोबर चोरो गोबर लाग्छ, छुँदा लाग्नु भएन निर्लेपको अर्थ। कर्कलोमा पानी बसे जस्तो, बुझ्यौ? पानी छ तर खस्ता छ छैन, थियो कि थिएन, अघि सुक्यो। निर्लेपको अर्थ के हो? छुँदा लाग्नु भएन। अम्बोधि भनेको समुद्र, बुझ्यौ निर्लेपको अर्थ? अब अहिले मन लेप भयो, जे आयो टाँसेर फ्यात्त टाँसिन्छ, त्यो हिलो भित्तोमा हान्दा प्यात्त ती टाँसिन्छ नि, त्यस्तै अवस्था छ अहिले हाम्रो। एउटाले के भन्यो, फ्यात्त टाँसिगयो, अर्कोले के गर्यो, फ्यात्त टाँसिगयो, जहाँ तिमी यसो ठोक्यौ ती टाँसिगयो। भित्तामा यस्तोमा झुन्डिरहेको रहेछ मान्छे टाँसिएर नि यसरी, कतै रुख हुँदो यसरी झुन्डिरहेछ, कतै भित्ता हुँदो यसरी ढाड टाँसिएर नि दाजु, कस्तो दृश्य देखिएको छ भने सबै यसरी टाँसिएर अनेक तरिकाले, कोही यस्ता घोचामा उन्निएर झुन्डिरहेछ, कोही भित्ता हुँदो टाँसिरहेछन्, कोही पात हुँदो झुन्डिरहेछन्। घरको कस्तो दृश्य पो देखिरहेछ त।
निर्लेप बन हो। चुम्बकले, इलेक्ट्रिक चुम्बकले यस्तो तानेर टाँसिएको चिजलाई स्विच अफ गर्दा ब्याट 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 झर्छ, टाँसिएको नि। कसैको खुट्टो कसैको टाउको ऊ भुइँमा टाँसेर उँभो हिँड्दै हुन्छ कोही। निर्लेप बन भनेको बुझ्यो कुरो? न मे देहेन सम्बन्धो, मे म बोध रूपलाई भनेको नि हो। म बोध अवस्थामा गइसकेपछि न मे देहेन सम्बन्धो मेघेनेव विहायसः अतः कुतो मे तद्धर्मा जाग्रत स्वप्न सुषुप्तयः। मेघेन विहायस इव, बादलको विहायस भनेको आकाशसँग जस्तै हो। न मे देहेन सम्बन्ध, मेरो देहसँग कोही सम्बन्ध छैन। जस्तो प्रकारले बादलको आकाशमा सम्बन्ध छैन, तर भुइँका मान्छेहरू बादल कहाँ छ भन्दा कहाँ भन्छन्? आकाशमा बादलै छैन, बादलदेखि माथि विमान उडिरहेको हुन्छ हो, त्यहाँबाट उभै छ आकाश। तर भुइँको जीवले के देख्छ? आज आकाश खुलेन, आज आकाश खुलो, आज बादल लाग्यो, आकाश ढाकियो भन्छ। आकाश भएको केही पनि छैन, तर आकाशलाई लिएर कति आरोपहरू घटित गरिरहेका हुन्छन्। आज आकाश धुम्मियो, न आकाश धुम्मिएको छ न आकाश ढाकिएको छ, हो, केही भएको छैन है। हो त्यस्तै मेरो देहसँग कोही सम्बन्ध छैन, तर देहादि धर्मलाई लिएर ए यो यस्तो भयो उस्तो भयो, मोटायो दुब्लायो रोगायो भन्ने कल्पनाहरू भइरहेका छन्। र जब मेरो सम्बन्धै छैन भने, भन्दैछ, जब मेरो सम्बन्धै देहसँग छैन भने अतः कुतो मे तद्धर्म, ममा तद्धर्म माने देह धर्म, ममा त्यो देहसँग सम्बन्धित धर्महरू जाग्रत स्वप्न सुषुप्ति कहाँबाट हुनु? जाग्रत स्वप्न सुषुप्ति त प्रकृतिको अवस्था हो, देहको अवस्था हो, स्थूल दृश्यको अवस्था हो, त्यो मेरो होइन। यी आरोपहरू हुन्, आकाशलाई बादलले ढाक्यो भने जस्तो मात्रै हो। त्यस कारणले म जागृत स्वप्न सुषुप्तिदेखि म भिन्न छु बोध रूपमा। ल सबै सकिँदै जाने क्या। उपाधिरायाति स एव गच्छति स एव कर्माणि करोति भुङ्क्ते स एव जीर्यन् कुलाद्रिवन्निश्चल एव संस्थितः। अनि महाराज यो के हो? यो कोही जन्मिने मर्ने घटनाहरू हुने हो, भोग गर्ने नगर्ने, खाने नखाने, यो के हो खेलायो? तपाईँ त केही होइन भन्नुहुन्छ। को आयो को गयो, के भो के भएन। उपाधि आयाति, उपाधि नै आउँछ। जो आयो भनिएको छ त्यो केवल उपाधि हो। उपाधिको विषयमा हामी स्पष्ट छौँ नि। भ्रममा देखिएको सत्ता नै के हो? उपाधि हो। उपाधि नै आउँछ। स एव गच्छति, त्यही जान्छ। स एव त्यो उपाधि नै आउँछ जान्छ। स एव कर्माणि करोति, उपाधिले नै कर्महरू गर्छ। स एव भुङ्क्ते, उपाधिले नै कर्महरू। तिमीले उपाधि नै म हुँ म हुँ म हुँ भनेर टाँसेको टाँसै टाँसेको टाँसै गर्छौ, भित्ताउँदो भने मेरो भन्नु के छ? कुरो बुझ्यौ? त कल्पित सत्ता जो भ्रम सत्ता उपाधि नै आउँछ, उपाधि नै जान्छ, उपाधिले नै कर्म गर्छ, उपाधिले नै भोग गर्छ। स एव जीर्यन्ते, उपाधि नै बुढो हुन्छ हो, म्रियते स हो, त्यो उपाधि नै मर्छ, उपाधि नै जन्मिन्छ, उपाधि नै मर्छ, उपाधि नै भोग्छ, उपाधि नै हल्ला गर्छ। अहम त म चाहिँ के छु? सदा अहम कुलाद्रिवत, विशाल पर्वत जस्तो स्थिर। उदाहरण दिएको पर्वत जस्तो। ए आत्मा चाहिँ एउटा ठुलो थुप्रो रहेछ भन्ने बुझ्लाउने। फेरि वत शब्दले के गर्यो?
वृक्ष इव स्तब्धो भने जस्तो नि, विशाल पर्वत जस्तो निश्चल छ, स्थिर छ, अकारी छ, हो, अकर्ता छ, अभोक्ता छ। सम्पूर्ण कर्मक्रियाहरू, कर्मकाण्ड कसको आधारमा चलिरहेको छन्? केवल उपाधि मात्र छ। जगतमा सारा घटना प्रतिघटनाहरू उपाधि मात्र हो। म होइन, म त परबाट साक्षी रूपमा हेर्दै मात्र छु। सबै शङ्काहरू सकियो है। अब विवेकचूडामणि कोही पनि शङ्का रहेन नि। अब अभ्यास गर्दै फुतफुत उड्दै गर्न मात्रै बाँकी रहेको छ है। संसारमा कुनै कुरो गरिरहनु पर्ने बाँकी। न मे प्रवृत्तिर्न च मे प्रवृत्तिः सदैकरूपस्य निरंसकस्य एकात्मनो यो विनिडो निरन्तरो भूमेव पूर्ण सकतं चेष्टते। न मे प्रवृत्ति न च मे निवृत्ति, न मलाई कुनै प्रवृत्ति छ, प्रवृत्ति भनेको बन्धन छ, न मे निवृत्ति न ममा निवृत्ति छ। प्रवृत्ति निवृत्ति पनि तिम्रो कल्पना हो। अहंकारले म छु भन्दा मान्दा काहीँ प्रवृत्ति हो, काहीँ जेलमा पर्यो छुटो भन्ने दुईटै खेला अहंकारको हो, मेरो होइन।
उपाधि नै हो।
त्यो पनि उपाधि हो। प्रवृत्ति निवृत्तिमा पनि उपाधि गइरहेछ। यहाँ उपाधि भन्नाले उपाधिको आश्रय जीव अहम। उपाधिको मूल आश्रय को छ? म को हुँ? अहम हो। अहंकार रूप म भइरहँदा त्यही उपाधि भइरह्यो हो। उपाधि नै के हुने हो? ममा त यो म भन्नाले माथिल्लो म, खिलवतमा प्राणनाथजीले यही कुरा उल्लेख गर्नुभयो। त्यो म बोधरूप म चाहिँ न उपाधि हुँ, न प्रवृत्ति हुँ, न निवृत्ति हुँ। वेदान्तमा चट्ट मिलो नि गर हो। धामको म त न उपाधि हुँ, न प्रवृत्ति हुँ, न निवृत्ति हुँ। किनभने सदैक रूपस्य निरंशकस्य, निरंशकको जसको कोही अंश छैन, त्यो त सद एक रूपमा रहन्छ नि त। एकात्मको यो विनिडो निरन्तरो, जो एकात्मक छ, विनिडः घनीभूतः हो, निरन्तर स्थिर छ। व्योमेव पूर्ण स कथम नु चेष्टते, जो आकाश समान पूर्ण छ त्यसले कसरी केही चेष्टा गर्छ? त्यो आत्मा जो पूर्ण छ, व्याप्त छ, उसले केही चेष्टै गर्दैन हो। ब्रह्मले, परमात्माले कोही चेष्टै गर्दैन। चेष्टा गराउनका लागि अब संसार कसरी भयो त ब्रह्म चेष्टै गर्दैन भने मायया। यसको एकमात्र उत्तर के हो? मायाद्वारा। त्यसकारणले अगाडि परमात्माको शक्तिको रूपमा मायालाई स्वीकार गरियो हो। ब्रह्म छ, माया छ, माया भएकाले अहम छ, जीव छ। जीव सकिन्छ, माया पनि रहँदैन, अन्तिममा के हुन्छ? हो, माया क्षेत्र हो। मायाको क्षेत्रमा कार्यकर्ता जीव छ, जीव पनि रहँदैन, बोधमा माया पनि रहँदैन, ब्रह्म मात्र रहन्छ। व्यवहारमा के देखिन्छ? माया र जीव पनि सत्तामा देखिन्छ। यो चाहिँ कस्तो? मृगमरीचिकावत उपाधि सत्ता मात्र हो। हो, मन्दलाई देखिएको जो जगत हो त्यो के द्वारा हो? केवल मायया। स्पष्टम। पुण्यानि पापानि निरिन्द्रियस्य निश्चेतसो निर्विकृतेर्निराकृते कुतो ममाखण्ड सुखानुभूतेर्ब्रूते ह्यनन्वा गतमेत्यपि श्रुतिः। अरे म भापो अनि त्यस्तै प्रकारले न पुण्यानि न पापानि निरिन्द्रियस्य, निरिन्द्रियस्य इन्द्रियरहित, निश्चेतसो चित्तरहित, निर्विकृतेर विकार रहित, हो, निराकृते आकार रहित मेरो के पुण्य के पापको कुरो गर्छौ तिमीहरू? न मलाई कोही पुण्य छ न कोही पाप छ। बृहदारण्यकको यहाँ उद्धृत गरियो अनन्वागतम पुण्येन अनन्वागतम पापेन। श्रुतिले पनि के भन्छ? पाप पुण्यको यो खेला भनेको मायिक हो, जीवलाई मात्रै यो लागू हुने हो। अविद्यावस्थामा न पाप छ न पुण्य छ, न पुण्यम न पापम हो। हो, निर्वाण षट्कममा पनि पुण्य पापलाई हटाइसकियो। त बोधमा पुण्य पाप रहँदैन। पुण्य पाप अविद्यावस्थामा म सुखी म दुखी मान्दा, आफूलाई जीव मान्दा, भ्रम नहट्दा सब खेला भ्रम हुँदाका रहेछन्। हो, स्वर्ग नर्क के रहेछन्? भ्रम हुँदाका। सुख दुःख पुण्य पाप लाभ हानि प्राप्ति अप्राप्ति सबै के रहेछन्? भ्रम हुँदा। मलाई के को पुण्य पाप? श्रुतिले पनि पुण्य पापलाई के गरेको छ? निषेध गरेको छ। केही नरहने रहेछ। त्यस कारणले अब ला पाप लागो यसो गर्नु प्रायश्चित गर्नुभन्दा भन्न खोजेको के भन्दा संसारी मनुष्यले धर्म भो अधर्म भो भनेर लौकिक कर्महरूमा प्रवृत्ति हुनुभन्दा वेदान्तादि सत्शास्त्रहरू पढेर विचार गर्नु कल्याणकारी हुन्छ भन्ने सार आयो। हो, हामी धर्मको नाममा विविध किसिमका सङ्कल्प विकल्पमा प्रवृत्ति हुनुभन्दा सत्शास्त्रहरू पढेर विचार गर्ने के यो छ कि छैन त वस्तुतः भन्नु धेरै लाभदायी कल्याणकारी हुन्छ। वस्तुतः बोधमा आत्मामा केही रहँदैन, त्यो मनुष्य जीवनको परम लक्ष्य हुनुपर्छ भनेको। प्रणाम।